प्रस्तुत छ 2077 साल आश्विन 14 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 14 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 30 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष अनलाथ्व चतुर्दशी तिथि राति 11:47 सम्म, त्यसपछि पूर्णिमा तिथि। पूर्व भाद्रपद नक्षत्र आज राति 3:48 सम्म, त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। गण्डयोग राति 9:35 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। सुरुमा गरकरण 11:06 सम्म, त्यसपछि वाणिज्यकरण राति 11:47 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा राति 9:18 सम्म, त्यसपछि मीन राशिमा चन्द्रमा हुनेछन्। कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 9:18 सम्म कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:56 सूर्यास्त साँझ 5:49 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 11:54 देखि दिउँसो 1:24 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:26 देखि बिहान 8:56 सम्म हुनेछ। कालबार बेला बिहान 8:56 देखि बिहान 10:26 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुधु वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:57 देखि बिहान 7:26 सम्म, शुभबार बेला बिहान 10:25 देखि बिहान 11:54 सम्म, चरबार बेला दिउँसो 2:53 देखि दिउँसो 4:23 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति राम्रो नै देखिन्छ। तपाईको कुनै पनि रोकिएका कामहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि हो भने श्रमिक र काम गर्ने कामदारहरूका लागि न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन पनि रहेको छ। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि हो। श्रमको उचित मूल्य पाउन सक्ने दिन रहेको छ। तपाईको कृषि पशुधन कुनै पनि क्षेत्रमा वृद्धि हुन सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो काम बन्न सक्ने दिन हो भने सामाजिक काममा नयाँ कार्यभारहरू थप्न सक्ने दिन पनि रहेको छ। यसमै लोकप्रियता दिलाउन सक्ने दिन रहेको छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक कार्यहरू राम्रो नै रहनेछन् भने आज साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। नयाँ कार्यको थालनी पनि हुन सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्नेछ, तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याउनुहोला। सेयर मार्केटमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आय आर्जन राम्रो रहन सक्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। तपाईको कार्यव्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। प्रेमीलाई समय दिनुहोस्, सम्बन्ध राम्रो बन्न सक्छ। आज राम्रो दिन हो। राम्रो दिन भन्दैमा एकै दिनमा भाग्य चम्किने भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वस्थ खानपानमा ध्यान दिँदा स्वास्थ्य।
राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति आजको दिन राम्रो नै देखिन्छ भने कार्यक्षेत्रमा सबल रहन सक्ने दिन हो। आर्थिक आय आर्जन केही राम्रो हुन सक्ने दिन रहेको छ भने श्रमिकका लागि ठूला व्यक्तिसँगको साथ सहयोगले कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। तपाईँले खोजे अनुसार कार्य वातावरण अनुकूल पाउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा कार्यकौशलमा निखार आउनेछ भने व्यक्तित्वमा निखार आउन सक्ने दिन पनि रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्न सक्ने दिन हो भने कार्य वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। आज शुभचिन्तकहरूको साथ सहयोग पाउन सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ। आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन हो भने दिगो फाइदाका लागि कुनै पनि काममा जग बसाउन सक्ने अवसर मिल्न सक्छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साह बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति व्यापार व्यवसायमा नहोला, त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन रहनेछ। जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने दिन हो भने घरमा कुनै पनि उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई साथ दिएको राम्रो हुनेछ। यसले पारिवारिक जीवन राम्रो बनाउन मद्दत गर्नेछ। आफ्नो प्रेमीसँगको सम्बन्ध राम्रो साथ सहयोग पाउनुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आजको दिन सबल रहन सक्छ। अध्ययनमा लगाव बढ्नेछ भने स्वास्थ्यले राम्रो साथ दिन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आजको दिन चन्द्रमा र गोचर प्रभाव राम्रो नै देखिन्छ। जीवनप्रति सचेत रहन सक्ने दिन हो भने कुनै पनि कार्य गर्दै गरेको काम कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। मन स्थिर रहनेछ। श्रमिक र सरकारी काम गर्नेहरूका लागि पनि आफ्नो काम कार्यको क्षेत्र राम्रो नै रहनेछ। केही लाभ उठाउन सक्ने समय हो। आज कार्य सम्पादन शीघ्र रूपमा हुन सक्छ। मनमा केही राम्रो भावनाहरू आउन सक्छन्। सद्विचारहरू र नयाँ योजनाहरू आउन सक्ने दिन पनि हो। काममा जस प्राप्त हुनेछ भने कुनै पनि तारिफ योग्य कामहरू सम्पादन गर्न सक्ने र धेरैको उपकार गर्न सक्ने दिन पनि रहेको छ। राम्रो काम भन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ भने परोपकार काममा मन अग्रसर हुन सक्ने दिन रहेको छ। सामाजिक केही जिम्मेवारीहरू थपिन सक्ने दिन हो भने आज व्यापार व्यवसायमा लाग्नेहरूका लागि कारोबार राम्रो चल्न सक्ने दिन हो। व्यापार व्यवसायबाट केही आम्दानी वृद्धि भएको महसुस हुन सक्छ, तर महामारीको घडीमा धेरै उन्नति भने नहोला। आज दैनिकी आयमा केही वृद्धि हुन सक्छ। लगानी गर्न राम्रो दिन रहेको छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आज राम्रो सँग सम्पन्न हुन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावलाई कम गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम वैवाहिक जीवनमा खुसी शान्ति मिल्न सक्ने दिन रहेको छ। मन प्रसन्न रहन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनबाट साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्छ र स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको प्रभाव र ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। तपाईँको दिन केही प्रतिकूल बन्न सक्ने, प्रतिकूल रूपमा महसुस गर्न सक्ने दिन हो। आज श्रमिक र कामदारहरूका लागि काम कार्यमा केही बाधा अडचनहरू आइपर्न सक्ने दिन रहेको छ। नसोचेको समस्याहरू आउन सक्छ। समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने दिन पनि रहेको छ। घरायसी र सानातिना काममा समय व्यतीत गर्नुपर्ने दिन।
पनि रहेको छ। गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्ने, बाधा अडचनहरू आउन सक्ने दिन हो। तर तपाईले सफलता चाहनुहुन्छ भने कुनै पनि कामहरू दोहोर्याएर गर्दा सफलता भने मिल्न सक्ने दिन हो। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा आज गर्दै गरेको कामहरूमा ध्यान दिएको राम्रो हुनेछ भने आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै अगाडि बढेको राम्रो हुनेछ। कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। आफूभन्दा ठूला व्यक्तिको माझ आफूलाई राख्ने कोसिस गर्नु राम्रो हुनेछ। आज अनुसन्धानको क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन हो भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि नयाँ वस्तुमा पैसा हाल्नु त्यति राम्रो देखिँदैन। आज कारोबार र ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने सानो सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। यसले तनाव दिन सक्छ। अत्यधिक खर्चमा पनि तपाईँले विशेष ध्यान दिएको राम्रो हुनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही सावधानी रहेको राम्रो हुनेछ। आज परिवार, घर, गृहस्थ जीवनमा एक अर्कामा केही अब्जसको भावनाहरू रहन सक्छ। केही वाद विवादहरू बढ्न सक्ने दिन पनि रहेको छ। सजग रहनुहोला। प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन आजको दिनमा, तर नराम्रो दिन हो भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा लगावका साथ अगाडि बढ्नु भएमा केही सफलता भने मिल्न सक्छ। विद्यार्थीवर्गहरूका लागि मन स्थिर गरेर पढाइमा ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको प्रभाव र गोचर ग्रह स्थिति हेर्दाखेरि जीवन परिवर्तनका लागि केही योजनाहरू, कार्ययोजना, आर्थिक योजना, पारिवारिक योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज श्रमिक र काम गर्ने कामदारहरूका लागि श्रमको उचित मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम र वैदेशिक काममा सफलता पनि मिल्न सक्ने दिन रहेको छ। आज नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न सक्छन् र व्यापार व्यवसायमा लाग्नेहरूका लागि व्यापार व्यवसाय गर्न राम्रो दिन रहनेछ भने तर महामारीको घडीमा धेरै उन्नति प्रगति नहोला। साँझ बिहान मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। केही मुनाफा प्राप्त गरे तापनि सामान्य घर व्यवहार भोगविलासमा खर्च भने हुन सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा आकर्षितपनहरू बढ्न सक्ने दिन रहेको छ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोगको सदुपयोग गर्नु तपाईका लागि लाभदायी बनेछ। ठुला व्यक्तिले भनेको कुरा मान्दा र ठुला व्यक्तिले दिएको सुझावहरूलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि लाभदायी बन्न सक्छ। आज दिनचर्या केही रमाइलोमा पनि बित्न सक्ने दिन रहेको छ। रमाइलो गर्नेहरूका लागि र विद्यार्थी वर्गहरूका लागि भने आज प्रतीक्षाको फल केही राम्रो मिल्न सक्ने, केही शुभ खबर मिल्न सक्ने दिन रहेको हुँदाखेरि तपाईको अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ भने अन्य क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने र अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य अनुकूल नै देखिन्छ, त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव र ग्रह गोचर स्थिति हेर्दा आजको दिन केही चुनौतीको सामना भने गर्नुपर्ने दिन रहेको छ। काम कार्यमा केही बाधा अब्जस आए तापनि तपाईँले डटेर अगाडि बढ्नु भएमा सफलताको निकट पुग्न सक्ने दिन रहेको छ। आज श्रमिक र काम नगर्ने कामदारहरूका लागि स्वास्थ्यले पनि केही साथ दिन सक्ने दिन रहेको हुँदा काम कार्यहरू सहज रूपमा सम्पादन गर्न यसले मद्दत पुग्नेछ र तपाईको निर्णय क्षमतामा पनि केही वृद्धि हुन सक्नेछ भने प्रशंसनीय कामहरू बनाउन सक्ने दिन पनि हो। सामाजिक प्रतिष्ठा पनि मिल्न सक्छ। आज नराम्रो दिन भने होइन, तर मेहनत गर्दा सफलता पाउन सक्ने दिन हो। नयाँ अवसरहरू मिल्न सक्छ। कृषि चौपाया दौपाया क्षेत्रमा वृद्धि हुन सक्ने दिन रहेको छ भने सामाजिक जीवन राम्रो बन्न सक्छ। आज को कामले तपाईलाई दिगो फाइदा दिन सक्ने दिन रहेको छ भने कार्य सिलसिला, व्यापारको सिलसिलामा छोटो यात्राहरू, महत्त्वपूर्ण यात्राहरू सम्पादन हुन सक्छन्। आज व्यापार व्यवसायमा लाग्नेहरूका लागि केही चुनौती देखिए पनि प्रतिफल भने राम्रो नै हुन सक्छ। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन रहेको छ भने वाद विवाद र झमेलामा फस्नु त्यति राम्रो मानिँदैन। मुद्दा मामिलामा चुनौती रहे तापनि सफलता मिल्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। परिवारबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। तपाईको प्रेम सम्बन्धको मायाले तपाईको तनाव कठिनाइहरू बिर्सन सक्ने दिन पनि हो। शिक्षार्थी वर्गहरूको लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ द्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको प्रभाव र ग्रह गोचर स्थिति हेर्दा राम्रो नै देखिन्छ। आज बौद्धिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्छ। आज श्रमिक र काम गर्ने कामदारहरूका लागि भने अवसरहरू मिल्न सक्ने दिन हो। दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्छ भने आज राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुन सक्ने मौका जुट्नेछ। तपाईको चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ भने तपाईको मेहनतले सम्मान स्थान दिलाउन सक्छ। आफूमा भएको केही कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर जुट्नेछ भने आज तपाईले आफूलाई बौद्धिक वर्गको माझ राख्नु भएमा केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्छ भने आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्नु राम्रो हुनेछ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि मन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने लगानी गर्न राम्रो दिन रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन पनि हो। यसको लाभ उठाउनुहोला भने सन्तानबाट केही खुसी मिल्न सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ भने शिक्षार्थीहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्नेछ भने रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज तपाईले मेहनत गरेर अगाडि बढ्नुहोस्। तपाईको अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च भने हुन सक्छ। खर्च नै भए पनि मन आमाने आनन्दित बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर र ग्रह गोचर स्थिति हेर्दाखेरि आज सामान्य काममै दिनहरू व्यतीत हुन सक्छ। काम कार्यमा केही झमेलाहरू विवादहरू आउन सक्ने दिन रहेको छ र तपाईँ आफैमा आलसीपन बढ्न सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यहरू अधुरै रहन सक्छन्, किनभने आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काममा मेहनत अनुसार थोरै परिश्रम अनुसार थोरै उपलब्धि हासिल हुन सक्छ, तर धेरै परिश्रम गर्नुपर्नेछ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला, यसले तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। नसोचेका कार्यहरू आउन सक्छन्, तनावहरू दोहोरिन सक्छ र आज नजिकको मान्छेबाट धोका आउन सक्छ। तपाईले विश्वास गरेको व्यक्तिहरूलाई पनि आफ्नो गोप्य योजनाहरू सुनाइ नहाल्नु राम्रो हुनेछ। आज चिने जानेको भए पनि छिट्टोहरूलाई विश्वास नगर्नुहोला र आज तपाईका लागि विगतका उद्यम बाट प्राप्त सफलताले तपाईको आत्मविश्वास पनि जगाइराख्न सक्छ। त्यस्तो निराश नै भइहाल्नु पर्ने होइन, तर आजको दिन राम्रो छैन भन्दैमा तपाईले कामै नगर्नु भएमा अझ नराम्रो बन्न सक्छ। आज मेहनत गर्नुभएमा भोलिका लागि केही सपोर्ट भने हुनेछ। शत्रु वृद्धि हुन सक्छन्। आजको दिनमा ईर्ष्या गर्नेहरूबाट केही जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि पनि त्यति राम्रो दिन रहेको छैन। ऋण कारोबार लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। प्रेम जीवनमा अनमनहरू रहन सक्छ। एकअर्कामा खिन्नता बोध हुन सक्ने दिन हो भने त्यसैले सजग रहेर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा केही असमझदारी अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारको भावना बुझेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गहरूको लागि मेहनतको कमी बन्न सक्छ। पढाइका लागि मन अस्थिर रहन सक्छ। यसले गर्दा लगाव घट्न सक्ने दिन हो भने स्वास्थ्यमा पनि आज विशेष ध्यान दिनुपर्नेछ। योगा व्यायाम गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभाव र ग्रह गोचर स्थिति हेर्दा दिन अनुकूल बन्न सक्छ। तपाईँ आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने, सद्विचारहरू, नयाँ योजनाहरू आउन सक्ने दिन हो। श्रमिक र काम गर्ने कामदारहरूका लागि मेहनतले साथ दिन सक्ने दिन रहेको छ। कर्मले साथ दिनेछ, भाग्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। गरेको काममा सफलता पाउन सक्नुहुनेछ भने श्रमको उचित मूल्याङ्कन हुन सक्छ। काम कार्यमा जस प्राप्त हुनेछ भने आज काम कार्यमा इष्टमित्रको साथ सहयोग पनि पाउन सक्ने दिन हो। भौतिक स्रोत साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ भने सहयोगीहरूबाट राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन पनि हुन सक्छन्। आज प्रतिस्पर्धीहरूमाथि विजय हासिल हुन सक्ने दिन हो भने मन लेखाएको राम्रो मान्छेबाट साथ सहयोग पाउनुहुनेछ। कृषि पशुधनमा वृद्धि हुन सक्ने दिन हो भने राजनीतिक जीवन राम्रो बन्न सक्छ। आजको दिन मन प्रस्फुलित रहन सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि भने आर्थिक आयको स्रोत बढ्न सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न पनि राम्रो दिन रहनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ र सही कार्यहरूले तपाईँको विचारधारणाहरूलाई पनि परिवर्तन आउन सक्ने दिन रहेको छ भने आज पारिवारिक बीच दाजुभाइमा आत्मीयता, पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। यसको लाभ लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको प्रेम सम्बन्ध, वैवाहिक जीवनका कुराहरू तपाईँलाई राम्रा लाग्न सक्छन् र साथ सहयोगमा बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको प्रभाव र ग्रह गोचर स्थिति हेर्दा आजको दिन राम्रो नै रहन्छ। आज समय लाभदायी बन्न सक्छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने दिन हो। आज बोलीको प्रभाव बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि रोकिएका कामहरू पुनः सुचारू गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू, अधुरा अपुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने आज ठुला व्यक्तिबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्छ र महत्त्वाकांक्षी योजना सफलताको गतिमा बढ्न सक्ने दिन पनि रहेको छ। आज राम्रो मान्छेसँग सङ्गत बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि भने राम्रो दिन पनि बन्न सक्छ। आज सेयर बजारमा लगानी गर्नेहरूका लागि राम्रो दिन बन्न सक्छ। ऋण लेनदेन वा कारोबारको कार्यहरू सहज रूपमा सम्पादन हुन सक्छन्। आज आर्थिक आय आर्जन केही राम्रो हुन सक्छ अन्य दिनभन्दा, तर धेरै एकै दिनमा धेरै उन्नति हुन्छ भन्ने होइन। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने तपाईँ आफैमा सद आचरण, आत्मविश्वास बढ्नेछ। आफ्नोमा भएको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने प्रेम वैवाहिक सम्बन्ध सुखद रहनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चल्ने हुँदा परिवारबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा सबै कठिनाइहरू बिर्सन सक्ने दिन पनि रहेको छ। अध्ययन पक्ष राम्रो रहनेछ। विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने, साथीभाइबाट साथ सहयोग पाउन सक्ने दिन हो भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईँको राशिमै रहँदा राम्रो दिन बन्न सक्छ। आज ठुला व्यक्तिको साथ सहयोग काम कार्यमा पाउन सक्ने दिन हो भने श्रमिक र काम गर्ने कामदारहरूका लागि मानसिक तनावमा कमी आउनाले काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँबाट तारिफ योग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधनको भरपूर सदुपयोग हुन सक्ने दिन हो। वैदेशिक क्षेत्रका कामबाट खुसी मिल्न सक्ने दिन रहेको छ। तपाईँ कुनै पनि कृषि चौपाया दौपाया क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्न सक्छ। विभिन्न अवसरहरू मिल्न सक्ने दिन रहेको छ भने तपाईँलाई धार्मिक कार्य, आध्यात्मिक जीवनमा पनि रुचि बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक कार्यमा पनि प्रगति र सम्मानको योग रहेको छ। आज व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि पनि लगानी गर्न सक्ने दिन रहेको छ। राम्रो दिन बन्न सक्छ। कारोबारहरू, सट्टापट्टाको कारोबारहरू, ऋण लेनदेनको कारोबारहरू मिलाउन राम्रो दिन बन्न सक्छ भने आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने दिन रहेको छ। प्रेमीहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँ आफैमा आज केही आत्मविश्वास बढ्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, आफन्तसँग नजिक हुन सक्ने अवसर जुट्ने छ भने परिवारसँगै रहन सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज स्वास्थ्यका दृष्टिले त्यस्तो नराम्रो असर भने छैन, तर खानपिनमा विशेष ध्यान दिनुहोस्। अपच खानेकुराहरू नखाँदा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि दिन त्यति राम्रो देखिँदैन। चन्द्रमाको प्रभाव, ग्रह गोचर स्थिति त्यति राम्रो छैन। आज तपाईँले केही सजग रहेर धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ र त्यति दिन राम्रो छैन भन्दैमा हरेस खाइहाल्नुपर्ने दिन भने होइन। तपाईँले मेहनत गर्दा भोलिको दिनलाई अवश्य यसले सपोर्ट भने पुग्न सक्छ। आज केही नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ, यो कुरामा विशेष ख्याल गर्नुहोला। यसले काम कार्यमा हानि नोक्सानीहरू पुर्याउन सक्छ। आज श्रमिक र काम गर्ने कामदारहरूका लागि केही मानसिक अस्थिरता, तनावहरूले गर्दाखेरि काम कार्यहरूमा दिगो रूपमा अगाडि बढ्न सक्ने दिन भने देखिँदैन। आज गर्दै गरेको काममा सामान्य राम्रो रहन सक्छ मेहनत अनुसार, तर कुनै नयाँ योजनाका कामहरू भने असफल बन्न सक्छन्। यो कुरामा विशेष ख्याल गर्नुहोला। आज नैराश्य भाव बढ्न सक्छ, मनमा यसै डर त्रास हुन सक्ने दिन रहेको छ भने बन्न लागेको कामहरू बिग्रिन सक्ने, अरूले बाधा अब्जसहरू लगाउन सक्ने दिन पनि रहेको छ। तपाईँले गरेको काममा अरूले औँला उठाउन सक्ने दिन पनि हो। त्यसैले सजग रहेर बढ्नुपर्नेछ। अरूको विश्वास गर्दा धोका हुन सक्छ, त्यसैले आफैमा आत्मनिर्भर भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज आर्थिक कारोबार, ऋण लेनदेनको कुराहरू छ भने आजलाई स्थगित गर्नु राम्रो हुनेछ। आज कुनै पनि क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ, व्यापार व्यवसायको सिलसिलामा वा कार्य सिलसिलामा नै व्यापार यात्रा गर्दै गर्दा तपाईँले विशेष अतिरिक्त ख्याल गर्नुपर्ने समय पनि रहेको छ। आज अत्यधिक खर्च पनि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक कुरामा होस्, आफ्नो आर्थिक योजनाहरूमा होस्, खर्च हुन सक्ने दिन हो। त्यसैले खर्चमा विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज थोरै आध्यात्मिक जीवनमा विश्वास गरेर अगाडि बढ्नुभएमा तपाईँलाई केही लाभ मिल्न सक्छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सामान्य अबुझपन भए तापनि सबैलाई रिझाएर बढ्ने कोसिस गर्दा राम्रो हुन सक्छ। प्रेम सम्बन्धमा आज त्यति राम्रो देखिँदैन, अनबन खटपटहरू रहन सक्छ। प्रेमीको भावना बुझेर राम्रो व्यवहार गर्ने कोसिस गर्नु राम्रो हुनेछ। शिक्षा कमजोर पनि बन्न सक्छ। आजको दिनमा त्यति समय दिन नसकिएला, मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने स्वास्थ्यमा पनि सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हामीले भनिरहेको राशिफल हजुरहरूको जीवनमा के कतिको घटित हुँदैछ अवश्य जानकारी दिनुहोला। तपाईँहरूको जानकारी अनुसार नै हामी अझ यसलाई राम्रो बनाउने कोसिस गर्नेछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्नुहोला। हाम्रो आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।